दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मिथुन राशि जेमिनी चर्निक साइन। मिथुन राशि हुने व्यक्तित्वहरूका लागि 2082 साल कार्तिक महिनाको 1, 2, 3, 4 यो 4 दिन निकै महत्त्वपूर्ण रहनेवाला छ र जसमा झन्डै 2-2.5 महिनाको पिरियड जुन रहेको छ, विशेष गरिकन कार्तिक मङ्सिर झन्डै मङ्सिर को अन्त्यसम्म एकदमै महत्त्वपूर्ण समय यहाँहरूका लागि गोल्डेन चान्सदेखि लिएर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्तिको शुभ संयोग रहनेछ, जसमा धनलाभदेखि लिएर यहाँहरूको भाग्यमा वृद्धि, उतार चढावको स्थिति, शुभ अशुभ स्थिति दुईटै रहनेछ। सज्जनबिन, कुन कुन क्षेत्रमा के कस्तो रहनेवाला छ, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा, जहाँ निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि अत्यन्त शुभ परिस्थिति, जहाँ बृहस्पतिले पनि निम्त्याइदिनेछन्। सज्जनबिन, मिथुन राशि हुने व्यक्तित्वहरूका लागि कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुनुको साथसाथमा आँटे ताकेको पुग्ने समय पनि यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि रहनेछ। जुन क्षेत्रमा घाटा, हानि, नोक्सानी यहाँहरूले बेहोरिराख्नु भएको थियो, त्यसै क्षेत्रबाट यहाँहरूका लागि बेनिफिट प्राप्ति गर्न सक्ने समय पनि रहनेवाला छ, जहाँ धनलाभदेखि लिएर बिग्रेका कामहरू पनि सुदृढ अवस्थामा अगाडि बढ्ने देखिन्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। यस समयमा यहाँहरूले नआत्तिएर रेस नखाएर अगाडि बढ्नुहोला र साथमा निकै महत्त्वपूर्ण रहनेवाला छ, जसमा विशेष गरिकन यहाँहरूको परिश्रम जुन मेहनत कर्म गरेर अगाडि बढिराख्नु भएको थियो कुनै पनि वर्किङ प्लेसमा या व्यापार व्यवसाय प्रतिष्ठा क्षेत्रमा यहाँहरूका लागि शुभ सफलता सँगसँगै मान सम्मान प्रतिष्ठा सोसल वर्कमा जो व्यक्तित्वहरू गरेर अगाडि बढिराख्नु भएको थियो यहाँहरूका लागि सामाजिक रूपमा प्रतिष्ठा प्राप्तिको शुभ संयोग रहनुका साथसाथमा धन सङ्कटको या आर्थिक पाटोमा आएको उतार चढाव या तपाईँको चाहिँ धन हानिको स्थिति जुन बनिराखेको थियो, धन लाभ हुनुपर्ने ठाउँमा पनि नोक्सानी भइराखेको स्थिति जुन बनिराखेको थियो मिथुन राशिका व्यक्तित्वहरूका लागि कहीँ समयबाट सज्जनबिन व्यापार व्यवसायका लागि अगाडि बढ्यो, त्यहाँ पनि हानि नोक्सानदेखि लिएर कैयौँ क्षेत्रमा उतार चढावका स्थितिहरू जुन आइराखेको थियो यहाँहरूका लागि आएका उतार चढावहरू हटेर जानेछन्। धन सङ्कटको अन्त्य रहनेछ, धन लाभको स्थिति, भाग्यमा वृद्धि, निष्भङ्ग राजयोगको प्रभावले यहाँहरूको जीवनमा कष्ट दूर गरिदिनेछ, अत्यन्त शुभ रहेको छ। धन यहाँहरूको लागि विशेष गरिकन जुन महत्त्वपूर्ण कुरा यो निजभङ्ग राजयोगको प्रभाव जुन धनभावमा नै पर्न गइराखेको छ, जसको प्रभावले यहाँहरूका लागि नयाँ क्षेत्रमा इन्भेस्ट गर्नुको साथसाथमा फसेको धन पनि प्राप्ति गर्न सक्ने शुभ अवसर यहाँहरूका लागि रहनेछ। निकै महत्त्वपूर्ण समय र साथसाथमा बचत गर्न सक्ने समय रहनेछ। जुन खर्चिलो पाटो यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको थियो, धन बचत गर्न सक्ने शुभ समय पनि यहाँहरूका लागि रहनेछ र पारिवारिक रूपमा आएको अस्थिरता हटेर जानेछ। सम्बन्धमा सुधार, मिठासता कायम हुनुको साथसाथमा धन सम्पत्तिको सँग आइराखेका विवादको स्थिति हटेर जानेछ। जहाँ निजभङ्ग राजयोगको प्रभावले यहाँहरूको रोकिएको पैसा फिर्ता या तपाईँ चाहिँ कसैलाई कर्जा दिनुभएको थियो या उठ्न सकेको थिएन, त्यो धन पनि हजुरको कोसिस गरेका खण्डमा उठ्ने चान्स अत्यन्त धेरै देखिएको छ। विशेष गरिकन नयाँ क्षेत्रमा आए स्तरमा अगाडि बढ्ने शुभ सङ्केत या कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, इन्भेस्ट गर्न खोजिराख्नु भएको छ, मेन्टालिटी तयार गर्नुभएको छ, भिजन तयार गरिराख्नु भएको छ भने यहाँहरूको मेन्टालिटी भिजनले सक्सेसता प्राप्ति गर्ने चान्स अत्यन्त धेरै देखिएको छ। नयाँ क्षेत्रमा सफलता, बचत बढ्ने सम्भावना देखिएको छ र साथमा मिथुन राशिका व्यक्तित्वहरूका लागि लगानी गरिएको लगानीबाट यहाँहरूका लागि या चाहे विगतमा गरेको लगानी होस् चाहे यस समयमा गर्दै हुनुहुन्छ, यहाँहरूका लागि बेटर प्रतिफल हासिल दिनेछ र साथमा धनलाभको स्थिति, पारिवारिक रूपमा आएको आर्थिक स्थितिमा सुधार रहनेछ। आर्थिक उतार चढाव हटेर जानुको साथसाथमा धन सम्पत्ति, घर जग्गा या मूल्यवान वस्तुहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति, रियल इस्टेटसँग जोडिएका कर्महरूमा सक्सेसता प्राप्ति, कार्यमा सुधार, आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि बनिराखेको छ। जहाँ मिथुन राशि हुने महानुभावहरूका लागि सज्जनबिन बोल्दाखेरि माधुर्यताका साथमा यहाँहरूले वाणीलाई प्रयोग गर्नुहोला, अन्यथा यहाँहरूको विवाद या तपाईँको चाहिँ वाद विवादमा मुछिने कार्य चाहिँ नगर्नुहोला सज्जनबिन। र साथमा जस पाउने बेला यहाँहरूका लागि रहेको छ। कुनै पनि क्षेत्रमा निजभङ्ग राजयोगको प्रभावले व्यापारले गति लिनेछ। यहाँहरूको व्यापार व्यवसाय प्रतिष्ठा क्षेत्र इन्टरनेसनल मार्केट या नेसनल मार्केटमा यहाँहरूले कार्य गरिराख्नु भएको छ भने व्यापार व्यवसायमा प्रगतिको अवस्था रहनुको साथसाथमा लाभै प्राप्ति हुने देखिन्छ। व्यापार या बैंकिङ सेक्टर या तपाईँको चाहिँ मार्केटिङ, लेखन क्षेत्र या तपाईँको चाहिँ सञ्चार मिडिया क्षेत्रमा यहाँहरूको लागि भरपुर रूपमा सफलता प्राप्ति गर्ने क्षेत्रहरू रहनेछन्। यस समयमा यहाँहरू कुनै पनि सामाजिक सञ्जाल या तपाईँको चाहिँ प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूका लागि पनि शुभ सफलता रहनेछ। र साथमा जो विद्यार्थीवर्गहरू या तपाईँको चाहिँ सरकारी सेवामा या सरकारी सेवा क्षेत्रबाट पनि यहाँहरूका लागि शुभ रहने देखिन्छ। र साथमा विद्यार्थीवर्गहरूका लागि वैदेशिक यात्रासँग जोडिएका काम कारोबार अगाडि बढ्नुको साथमा सफलता प्राप्तिको शुभ संयोग पनि देखिएको छ। भाग्य चम्किनेछ सूर्य जस्तै यहाँहरूका लागि। तिनी विशेष विद्यार्थीवर्गहरूका लागि पनि पढाइ लेखाइ अन्य इन्टरभ्यू अत्यन्त शुभ सफलता प्राप्ति गर्न सक्ने समय देखिएको छ। सरकारी क्षेत्रमा जो कार्यरत हुनुहुन्छ उहाँहरूका लागि पद प्रतिष्ठामा वृद्धि सँगसँगै यहाँहरूको कार्यको मूल्याङ्कन रहनेछ। मान प्रतिष्ठामा वृद्धि रहनुको साथसाथमा पुरानो समस्याहरू जुन थिए या तपाईँ स्वास्थ्यमा आइराखेको उतार चढाव हटेर जानेछ र साथमा सम्बन्धमा आएका उछालहरू, सम्बन्धमा आएका जुन सम्बन्धमा जुन तपाईँको चाहिँ बिग्रिराखेका सम्बन्ध पनि यहाँनिर सुदृढ हुने देखिन्छ र साथमा नयाँ व्यक्तित्वहरूसँग सहकार्य गरेर अगाडि बढ्ने शुभ सम्भावना देखिएको छ। साझेदारी कर्म या सम्झौताजनक कार्यहरूबाट यहाँहरूका लागि लाभ प्राप्ति सँगसँगै भाग्यको उदय, नवीनतम कार्यमा मन हर्षित रहनेछ। देवगुरु बृहस्पति र शुक्रको प्रभावले यहाँहरूको भाग्य अवश्य पनि एकदमै शुभ रहने देखिन्छ। अचानक रूपमा धन प्राप्ति जसको प्रभावले बोनस या तपाईँको चाहिँ पुरस्कृत या तपाईँको कुनै पनि यहाँहरूको मान प्रतिष्ठा सृजनात्मक क्षेत्रहरूबाट पनि यहाँहरूका लागि पुरस्कृत या तपाईँको चाहिँ नयाँ आम्दानीका स्रोतहरूमा वृद्धिको अवस्था, सेयर मार्केट र साथमा जो व्यक्तित्वहरू कला, मिडिया, इन्टेरियर रियल क्षेत्रमा वा तपाईँको चाहिँ त्यस्ता क्षेत्रहरूमा काम गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि भने शुभ सफलता अवश्य पनि प्राप्ति हुने देखिन्छ। दान या तर्प दान धर्म या पूजापाठ, भगवानको देवालयहरूको दर्शन, भगवानको मन्दिरको दर्शन या पूजापाठ यहाँहरूले गर्नुहोला, जसमा विशेष गरी ग्रहको प्लानेटले शुभ फल दिनेछ। भाग्यमा वृद्धिको अवस्थाहरू रहनेछन्। यहाँहरूले सेवा भाव या असहाय व्यक्तित्व या लुला लङ्गडा असहाय व्यक्तित्व, गरिब व्यक्तित्वहरूलाई केही न केही चिजको दान गर्नुहोला, जसमा शुभ फल यहाँहरूका लागि प्राप्ति रहनेछ। परिश्रम, सामाजिक रूपमा नाम दाम दुईटै प्राप्ति गर्न सक्ने सम्भावना देखिएको छ। जहाँ मिथुन राशि हुने महानुभावहरू, आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँहरू कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। आफू बस्ने स्थानको नाम लेख्न नभुल्नुहोला। पारिवारिक रूपमा भने सुख यहाँहरूको गरिएको काममा समर्थन रहनेछ। पारिवारिक रूपमा यहाँहरूका लागि यस समयमा जुन झन्डै 2 देखि 2.5 महिनाको पिरियड जुन रहेको छ, समर्थन, प्रेम बढ्ने, एकअर्का बिचमा माया, प्रेम, स्नेहमा वृद्धिको अवस्था रहनेछ। टुटेको सम्बन्ध पनि सुधार गर्न सक्ने समय रहनेछ। यहाँहरूको वाणीकै प्रभावले सज्जनवृन्द र साथमा जो अविवाहित हुनुहुन्छ या उहाँहरूका लागि विवाहका प्रसङ्ग या नवीन रूपमा नयाँ जोडी या तपाईँको चाहिँ प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रेम स्थिरता, प्रेममा स्थिरता रहनेछ, तर अहमकार, घमण्ड, अहमकार या त्यो स्थिति जुन थियो त्यसलाई हटाइदिनु होला, जसले यहाँहरूका लागि हानिकारक पनि रहन सक्छ। पारिवारिक रूपमा या वृद्ध व्यक्तित्वहरूको साथ सहयोग, सपोर्ट, आशीर्वाद, हौसला यहाँहरूका लागि प्राप्ति हुने सम्भावना पनि देखिएको छ। निजभङ्ग राजयोगको प्रभावले मिथुन राशिका व्यक्तित्वहरूका लागि भने ऊर्जा, साहसमा वृद्धिको अवस्था रहने, जुन असन्तुलन स्थिति बनिराखेको थियो जीवनमा यहाँहरूको लागि सन्तुलन रहनेछ सज्जनवृन्द। र साथमा अहमकार बढ्न सक्छ, खर्चको स्थिति र कुनै पनि ऋण लिँदै हुनुहुन्छ कुनै पनि फाइनेन्सियल क्षेत्रबाट भनेपछि यहाँहरू सतर्कता अपनाउनु हुन म अनुरोध गर्दछु। आवश्यकता अनुसारको लगानी र सट्टा बजारबाट यहाँहरू भरपूर रूपमा टाढा रहनुहोला, जसमा हानि नोक्सानीहरू बेहोर्नुपर्ने उतार चढावको स्थितिहरू रहन सक्छ। बोलीचालीमा नियन्त्रण गरेर यहाँहरू अगाडि बढ्नुहोला। रिस सम्बन्धले बिगार्न सक्छ, सम्बन्धहरू बिग्रिन सक्छन् रिसकै कारणले, अहङ्कारकै कारणले र साथमा बोलीमा नियन्त्रण गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। हरेक निर्णय लिँदाखेरि सोच विचार गरेर मात्रै यहाँहरू अगाडि बढ्नुहोला। बुध शुक्रको संयोगले यहाँहरूका लागि जहाँ मानसिक अस्थिरताको स्थिति पनि ल्याइदिन सक्छ, सोच विचार गरेर धैर्यताका साथमा कार्य गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। बुध र शुक्रको प्रभावमा यहाँहरूले हरियो वस्त्रको दान गर्नुहोला। बुध ग्रह अटोमेटिक कन्ट्रोलमा रहनेछ सज्जनवृन्द र साथमा बुधको शुभ इनर्जी, शुभ भाइब्रेसनले यहाँहरूको बोलीचालीदेखि लिएर बुद्धि, व्यापार व्यवसाय, प्रतिष्ठा प्राप्ति रहनेछ व्यापार व्यवसायमा। र साथमा हरियो वस्त्रको दान गर्नुहोला बुधबारको दिनमा। बुधबारको दिनमा यहाँहरूले ओम ब्राम भ्रीम ब्रह्म स बुधाय नमः यो महामन्त्रको 108 बार 1008 पटक जप गर्नुहोला। गायत्री मन्त्रको जप गर्नुहोला। लक्ष्मी माता लक्ष्मी भगवतीको पूजा आराधना गर्नुहोला। माता लक्ष्मीको विशेष पूजा गर्नुहोला। यहाँहरूका लागि यस समयमा शुभ रहनेछ। गौ मातालाई घाँस या तपाईँ चाहिँ गौको पूजा पनि गर्नुहोला, जहाँ शुभ रहनेछ। र साथमा उदाउँदो सूर्यलाई पनि अर्घ चढाउनुहोला, यहाँहरूका लागि शुभ रहनेछ। धनभावमा निजभङ्ग राजयोगको प्रभावले यहाँहरूका लागि मिथुन राशि हुने व्यक्तित्वहरूका लागि यो भनेको यहाँहरूका लागि स्वर्ण अवसरभन्दा पनि फरक पर्दैन सज्जन, यानि गोल्डन टाइम, गोल्डन रेट रहनेछ। विशेष कुनै पनि क्षेत्रमा यहाँहरूको मान, प्रतिष्ठा, वैभव, लक्ष्मीको कृपा, धन लाभ, भाग्य उदय सँगसँगै यहाँहरूका कैयौँ समयदेखि नबनेका रोकिएका कार्यहरू पनि यस समयमा बन्ने सङ्केत देखिएको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि भाग्य र कर्मले साथ दिने समय रहेको छ। जहाँ पहिले यहाँहरूका लागि जुन अभावको स्थिति बनिराखेको थियो, धनमा अभाव या तपाईँको चाहिँ काम गर्यो काममा सफलता नहुने, असफलता मात्र हात लाग्ने, जहाँ तपाईँको चाहिँ जसका लागि राम्रो गर्यो तिनै व्यक्तित्वहरूले धोका दिने, बाधा अप्ठ्यारो परिस्थिति पारिदिने, जसलाई राम्रो जसको भविष्यका लागि अगाडि बढ्नु भएको थियो तिनै व्यक्तित्वहरू या यसले नराम्रो भनेको या नराम्रो स्थिति बनाइदिएको भन्ने त्यस्तो प्रकारको भान उनीहरूमा जुन इल्युजनको स्थिति बनिराखेको थियो, शत्रु पनि आएर घुँडा टेक्ने समय यहाँहरूका लागि रहेको छ। सज्जनबिन शत्रु विघ्न बाधा हटेर जानेछ। भाग्यले साथ दिने, गरिएको कर्मदेखि लिएर भाग्यले साथ दिने समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने समय यहाँहरूका लागि रहेको छ। जो विदेशमा हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा यहाँहरूका लागि मार्केट क्षेत्रबाट लाभ हुने देखिन्छ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने शुभ सफलता सक्सेसता प्राप्ति गर्न सक्ने शुभ समय यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव बनिराखोस्। यहाँहरूलाई पनि कार्य नबनेर हैरान हुनुहुन्छ या तपाईँको चाहिँ कुनै पनि समस्याबाट ग्रसित भइराख्नु भएको छ या सफलता हुन सकेको छैन, के गरौँ कसो गरौँ त्यस्तो प्रकारको स्थिति बनिराखेको छ भने ग्रह गोचरले हो या तपाईँको कुण्डलीमा त्यस्तो खराब ग्रह चलेर हो भन्ने लाग्छ भनेपछि यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ 9846647395मा यहाँहरूले वाट्सएप बटिममा म्यासेज छोड्न सक्नुहुन्छ आफ्नो डेट अफ बर्थ लिएर सज्जनबिन, र साथमा उचित सल्लाह परामर्शका लागि यहाँहरूले विशेष रूपमा म्यासेज छोड्न सक्नुहुन्छ। शुभ रहोस्, हर हर।